यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, लावण्यमा पुगी हेरे उत्सव ठुलो थियो, सबलाई छाडी हात्ती आई माला लगाइदियो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरिएर उभन्दा उराम्रा उभन्दा उराम्रा भएर आज राजा हुला कि भन्ने आशा गरेर आएका थिए र सबै हात्तीका नजिक नजिक जान्थे। हात्तीले मलाई माला लगाइदियोस् भन्ने सबैले चाहन्थे। अघि पछि अघि पछि गर्थे। नवराज पनि त्यसै अवसरमा पुगे। यताउता हेरे, सबैको जमघट देखे, भिडभाड देखे, सबै उभन्दा उराम्रा उभन्दा उराम्रा भएर सिँगारिएर राजा बनेर आएका देखे। तदोपरान्त गएर एक छेउमा एउटा पार्टीमा गएर बसिरहेका थिए नवराज। यतातिर हात्ती लम्किँदै गयो। सुवर्णको कलश र माला, फुलको माला लिएर हात्ती लम्किरहेको छ। त्यो देखिसकेपछि सारा ती जनहरू, सिँगारिएर आएका जनहरू हात्तीका अगाडि पछाडि अगाडि पछाडि गर्न लागे। तर हात्तीले कसैलाई पनि हेरेन, लम्किँदै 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 गयो। जहाँ गएर नवराज बसेका थिए गएर हात्तीले माला नवराजलाई लगाइदियो। तदोपरान्त त्यो कलशका जलले अभिषेक गरिदियो। सारा जनहरू हाहाकार गरे, होकार गरे, चित्कार गरे, कोलाहल मचाउन लागे। कतिले भन्छन् यो हात्ती बौलायो, यस देशमा कोही क्षत्रिय छैनन् कि यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कतिले भन्छन् हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ। मुखले बोल्न नजाने पनि हात्ती देवता हो, हे मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणको अंश नभइकन राजा हुन पाइँदैन। यो नारायणका अंशले नै आएको छ पक्कै पनि र राजाले राजा हुन पायो भनी कतिले सम्झाउन लागे, बुझाउन लागे। यत्तिकैमा हात्तीले जब आफ्ना सुँडले उचालेर नवराजलाई आफ्ना कुम्भस्थलमा राखेर दरबारमा लिएर गयो। गुरु पुरोहितहरूले नाना वस्त्र अलङ्कार पहिराए, सम्पूर्ण सामग्री तयारी गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहर्याए। त्यहाँकी राजपुत्री लावण्यवती जो राजा हुनेछ उसँग त्यहाँकी राजकन्यासँग विवाह गरिदिनु पर्ने त्यहाँको प्रचलन भए अनुरूप लावण्यवतीका साथमा नवराजको धुमधामले विवाह सुसम्पन्न गरिदिए। तदोपरान्त हे महाराज, अभिषेक राज्याभिषेक भएको छैन, अब हजुरले राज्याभिषेक लिनुपर्दछ, सामग्री तयारी गरौँ, सुदिनको निश्चय गरी अभिषेक लिनु हवस् भनेर जब मन्त्रीहरूले गुरु पुरोहितहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी माता हुनुहुन्छ, मेरी माता छँदा छँदै मैले अरूका हातबाट अभिषेक लिन्न, त्यसकारण चन्द्र ज्योति नगरका बाहिर मेरो घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी मेरी माता हुनुहुन्छ, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्रीले कसलाई पठाउनु, म आफै जान्छु भनिकन जब डोलेहरूलाई साथमा लिएर आज मन्त्री अत्यन्त धेरै अनेक प्रकारका अलंकार आभूषणहरू साथमा लिएर, गरगहनाहरू साथमा लिएर चन्द्रज्योति नगरमा जाँदा भए। गोमा ब्राह्मणीको घर कुन हो भनेर सबैसँग सोध्दै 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 पुगेर गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा हुनुभएको छ। म उहाँको मन्त्री हुँ, तपाईँलाई लिन आएको हुँ। अब हजुर चाँडै यी वस्त्र अलंकारहरू पहिरिएर हजुर यो पालकीमा सवारी हुनुहोस् भन्दा गोमाले श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार नमन गर्दै, हे आमा, हे भगवती, हे स्वस्थानी परमेश्वरी, कस्ता दुःखका सागरमा डुबेकी थिएँ, आज हजुरका कृपाले गर्दा म यो दुःखका सागरबाट पार भएँ। मेरो छोरो राजा भयो, म राजमाता हुन पाएँ भनी अत्यन्तै हर्षका आँसु बगाउँदै र श्री स्वस्थानी परमेश्वरीलाई सम्झिँदै सम्पूर्ण वस्त्र अलंकारहरू पहिरिएर ती गोमा लावण्यवतीकी राजमाता बनेकी गोमा आज पालकीमा बसेर ती मन्त्रीहरूका साथमा लावण्य देशतर्फ लागिन्। त्यस अवसरमा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाए, हतारिएर हेर्नका निम्ति घरबाट निस्किए। कतिले जब वस्त्र लगाउँदै थिए वस्त्र आधा आधी छोडिकन, कतिका जब केश खुलेका छन्, कतिका छोराछोरी रोइरहेका छन्, कतिले स्तनपान गराउँदै थिए त्यसै छाडेर, कतिले भोजन गर्दै थिए त्यसै छाडेर सकलले बाहिर आएर हेरेका छन्। गोमालाई फौज समेत जान लागे कि देखेर ती एक आपसमा कुरा गर्न लागे, हेर स्त्री जाति भए पनि सधैँ अर्काको डिकी जाँतो गरेर बत्ती काटेर दुःख सहेर आफ्नो स्वधर्मलाई नत्यागेर अत्यन्त दुःख कष्ट सहेर बसेकी थिइन्, बाँचिरहेकी थिइन् गोमा आज राजमाता भइन्। यो दैवको खेला हो, बुझ्न सकिँदैन, दैवको खेला हो भनेर यस्ता प्रकारले आज लोकहरूले अनेक प्रकारबाट कुरा गर्न लागे। अनेक प्रकारबाट जब कुन खेल खेल्छ ईश्वर राज्याभिषेक लिनु भन्दा सम्झेर आमालाई लिन गए मन्त्री सहित सेना आज्ञा पाए सुसज्जित गराएर लगे पालकीमा। लोकहरूले भन्न लागे, सुखी भइन् गोमा कुन खेल खेल्छ ईश्वर, कसलाई के थाहा छ र कुन खेल खेल्छ ईश्वर। यो ईश्वरको खेल कसले बुझ्न सक्दछ, कसले जान्न सक्दछ। हेर, हिजोसम्म दुःख काटेकी ती गोमा वृद्धावस्थाका पति तिनले पनि छाडेर जानु, फर्किएर नआउनु, एउटा जन्मिएको छोरो त्यही पनि परदेश गएर हराउनु, खबर नआउनु, बुहारीले पनि छाडेर माइतमा जानु, रात दिन रोएर दिन काटिरहेकी गोमा आज गोमाका दिन फर्किए, गोमालाई सुख प्राप्ति भयो। दैवले अत्यन्त के खेल खेल्दछ भनेर यस्ता प्रकारले आज लोकहरूले पनि कुरा गर्न लागे। त्यस अवस्थामा लोकहरूले यता कुरा गर्दा गर्दै उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले लावण्य देशका सीमासम्म आइपुगेको चाल पाइसकेपछि हात्ती घोडा रथ लाभा लस्कर गीत वाद्य सहित सिन्दुर लाभा फुलमाला लाभा अबिरको वृष्टि गराएर दरबारमा मातालाई दरबारमा लिएर गए, दण्डवत गरे र माताका चरणमा बसेर माताका चरण समातेर आज नवराजले भन्छन्, आमा, यो हजुरको तपस्या हो, हजुरका तपस्याका प्रभावले नै आज मैले यो प्राप्ति गरेको छु। आमा, हजुरका तपस्याका प्रभावले म राजा भएँ, अब हजुरले मलाई अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सोनाको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एक साथमा अभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दुर यात्राका साथमा दरबारमा जाँदा भए भन्ने समनका कथाले परिपूर्ण श्री स्वस्थानी परमेश्वरीका 25औं अध्यायलाई नमो नमः। स्वस्थानी परमेश्वरीको जय हो। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।